आँधीखोला 1 पञ्चमूल साबिक वडा नम्बर 6 को टोल भेला आज हुन गइरहेको छ यही गाउँमा। र यहाँका केही गतिविधिहरू मैले हाम्रो अरू नआएका व्यक्तिहरूले पनि थाहा हुनेछ कि कसरी टोल भेला हुन्छ, के कस्ता छलफल भयो भनेर उहाँहरूलाई एउटा ज्ञान होस्, एउटा सूचना होस् भन्ने हेतुले यो भिडियो खिचेर मैले तपाईँहरूलाई चाहिँ अपलोड गरेको छु। अन्यथा नलिनुहोला। र आफ्नै गाउँको सूचनाको लागि हाम्रो के कसरी बैठक भइरहेको छ, के कुरा भइरहेको छ, यसको लागि यहाँ छलफलको लागि यो भिडियो मैले अपलोड गरेको छु। र सबैले पोजिटिभ भाव लिएर आफ्नो गाउँका कुराहरूलाई हेर्नुहोला। हस्, धन्यवाद।
अध्यक्षज्यू, टोलको कोषाध्यक्ष, सम्पूर्ण उपस्थिति बुद्धिजीवी वर्गहरू, राजनीतिक दलका सम्पूर्ण लगायत सम्पूर्ण उपस्थितिमा मेरो हृदयदेखि नै नमस्कार टक्र्याउन चाहन्छु। आज यस भेलाको सबभन्दा मुख्य उद्देश्य त आज नै यो समिति चयन गर्ने कुरो रहेकोले यो समिति एकदम यो आठवटै टोलको उदाहरणीय रूपमा गठन हुने आशा लिइराख्दछु र एकदम सभ्य शालीन तरिकाले अब हामीले अहिलेसम्म पाँचवटा टोलमा भेला गर्दै गर्दै आयौँ। यो मध्ये उत्कृष्ट यो नै टोलले उदाहरण दियोस् कि अब अरू टोलमा गठन गर्ने बेलामा फलाना टोलको जसरी गठन गर्न पाऊँ है भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस वडा कार्य समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सचिव सरलाई। आजको ढकालथोक राजस्वारा टोलका संयोजक तथा आजको कार्यक्रमका संयोजकज्यू, जनप्रतिनिधि साथीहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका आदरणीय समाजसेवी व्यक्तित्वहरू, विकास प्रेमी तपाई सम्पूर्ण आदरणीय जनसमुदायहरू, स्वीकार्नुहोस् न्यानो नमस्कार अभिवादन। हामी केही दिन यता विगतमा हुँदै गरे जसरी हामी टोल समितिहरू निर्माण गर्न अगाडि बढिरहेका छौँ। करिब 4-5वटा टोल कमिटीको निर्माण हामीले सम्पन्न गरिसकेका छौँ र मलाई लाग्छ यो कुनै नौलो एउटा प्रयास पनि होइन। विगतदेखि नै हामीले गर्दै आएको, बनाउँदै आएको, चलाउँदै आएको र अनुभव बटुल्दै गरेको एउटा यो नियमित प्रक्रिया हो। राज्यको पुनर्संरचना शासकीय प्रणालीको एउटा व्यवस्था अनुरूप सङ्घ, प्रदेश, जिल्ला, स्थानीय तह, पालिका र वार्ड मध्ये पनि यो हाम्रो टोल। मैले यो भनिरहँदा मैले टप टु बटम, माथिबाट तल, टुप्पोबाट फेदको यो कुरा गरिरहँदा मैले यो टोल समितिलाई अत्यन्त जिम्मेवारपूर्ण, अत्यन्त संवेदनशील र अत्यन्त क्रियाशील हुनुपर्ने एउटा बडीको रूपमा मैले लिएको छु। तसर्थ आदरणीय उपस्थित जनसमुदायहरू, यसो भनिरहँदा यो एउटा रुखको जरा हो। जराको कति महत्त्व हुन्छ एउटा बोटलाई मजबुत बनाउनको निम्ति, पोषण प्रदान गर्नको निम्ति, फल प्राप्त गर्नको लागि र त्यसको बृहत्तर विकासको लागि एउटा जराको महत्त्व कति हुन्छ, यो टोल समितिको महत्त्व पनि उत्तिकै हुन्छ जस्तो मलाई लाग्छ र त्यो स्मरण गराउन चाहन्छु। तसर्थ हामीले यहाँको सर्वाङ्गीण विकासको निमित्त, यहाँको सामाजिक सहिष्णुताको निमित्त यहाँका विविध पक्ष सांस्कृतिक, धार्मिकदेखि सामाजिक रीतिरिवाजदेखि विभिन्न हाम्रा संस्कार, हाम्रा विकासका योजना र समाजका अन्य क्षेत्रहरूसँग सम्बन्ध भएको हुनाले यो समिति अत्यन्त जिम्मेवारपूर्ण छ भनेर मैले त्यसरी जोड्न चाहेको आदरणीय जनसमुदाय। तसर्थ आजको यो बेलामा टोल समिति भनेको के हो, टोल समितिको काम, कर्तव्य र अधिकार भनेको के हो, यसको दायित्व के हो, यसको अधिकारका क्षेत्रहरू के के हुन् र हाम्रो जिम्मेवारी नेपाल सरकारले प्रदत्त गरेका वार्ड कार्यालय मार्फत दिएका अधिकारहरू के के हुन्, त्यसलाई हामीले कसरी समाधान गर्नुपर्छ, कसरी कार्य अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले बुझ्न जरुरी छ। तसर्थ टोल समिति बन्नका लागि मात्रै हामीले यो टोल समिति बनाउँदैनौँ। म धन्यवाद व्यक्त गर्न चाहन्छु योभन्दा अगाडि जति पटक जति साथीहरूले यो टोलको समितिमा रहेर यो समग्र यस क्षेत्रको एउटा सामाजिक विकासको लागि नितान्त निस्वार्थपूर्ण तरिकाले जसरी सेवा गर्नुभयो, आजसम्मका विगतदेखि आजसम्मका सम्पूर्ण टोल समितिहरूलाई म वार्ड कार्यालयको तर्फबाट, आदिखोला गाउँपालिका गाउँ कार्यपालिकाको तर्फबाट पनि म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विशेष महत्त्वका साथ चासो दिएर जो तपाईँ यहाँ उपस्थित हुनुभएको छ, म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चासो र चिन्ता पक्कै पनि यो समाजको चिन्ता हो भन्ने मैले बुझेको छु। यो तपाईँहरूको उपस्थिति सामाजिक विकास र यहाँको सर्वाङ्गीण विकासका लागि गरिएको उपस्थिति हो भन्ने मैले बुझेको छु। तसर्थ यो टोल समिति कसरी अगाडि बढ्छ, अघि नै हाम्रो जनप्रतिनिधिज्यूले भनिसक्नु भएको छ। साबिकको वडा नम्बर 6 नै पर्छ होला, अरू कुनै मिसिया छ यो टोलमा? छैन। तसर्थ यो टोलको टोल कमिटी गठन गर्ने एउटा प्रक्रिया रचनात्मक बनोस्, अत्यन्त शालीन बनोस्, अत्यन्त भद्र बनोस्, अत्यन्त मृदुभाषी बनेर तपाईहरूले आफ्नो धारणाहरू पालोसँग उठेर शालीनता प्रदान गरी तपाईहरूले आफ्नो प्रस्तुति दिनुहोला। त्यो तपाईको लागि राम्रो पक्ष हुनेछ। तपाई हाम्रो आफ्नो व्यवहारले, आफ्नो शैलीले आफ्नै गुण प्रदर्शन गर्ने हो। तसर्थ चर्को बोल्दैमा, धेरै बोल्दैमा, एग्रेसिभ भएर बोल्दैमा मलाई लाग्छ समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। तसर्थ हाँसेर मिठो तरिकाले समय लिएर, सचिव सरसँग समय लिएर म आफ्नो धारणा व्यक्त गर्छु भनेर तपाईले राखिदिनु भयो भने पक्कै पनि निर्धारित समयमा हामीले यो समिति गठन गर्नेछौँ र त्यो समिति अत्यन्त प्रभावकारी पनि बन्नेछ। तसर्थ हामीले विगतको केही प्र्याक्टिसमा पनि केही अनुभव लिने एउटा चाहिँ मौका पनि हामीले प्राप्त गरेका छौँ। हामीले देखेका छौँ, हामीले भोगेका पनि छौँ। ती कुराहरूलाई म यहाँ व्याख्या गर्न चाहन्न। तर यो आज बन्दै गरेको टोल समिति मैले यहाँ अगाडि देखिरहेको छु। धेरै समाजको निम्ति धेरै भोटो फटालिसक्नुभएका आदरणीय दिग्गज अग्रज व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ, मेरो अभिभावकहरू यहाँ हुनुहुन्छ। आज म यहाँ बोल्दै गर्दा मैले स्मरण गरिरहेको छु, म एउटा जिम्मेवार एउटा वडाको वडा अध्यक्षको हैसियतले जिम्मेवारीको शब्द मात्रै मैले चाहिँ प्रस्तुत गरिरहेको छु।
नेट नेट उता टेकेलाई नेट के नेट पढ्ने टेकेलाई टेकेलाई टेकेलाई।
पर्दैन कि उहाँ उभिनुहुन्छ त्यहीँ बस्नु। तसर्थ म धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि तपाईहरूको अगाडि म धेरै बोल्नु वास्तवै निरर्थक छ। म तपाईहरूको भाइ छोरा हो, जिम्मेवारीको हिसाबले आज तपाईहरूको अगाडि म यसरी प्रस्तुत भएर केही कुराहरू अनुरोध र निर्देशन गर्दैछु। तसर्थ वडा कार्यालयको एउटा उद्देश्य के रहेको छ भने निर्धारित समयभित्र यो महिनाको मसान्तरभित्र हामीले हाम्रा 8वटै टोलका टोल समितिहरू हामीले गाउँ कार्यपालिकाको कार्यालयमा पेश गर्नुपर्ने र उपभोक्ता समितिहरूको पनि निर्माण गरी पेश गर्नुपर्ने एउटा जिम्मेवारी हामी माझ रहेको हुँदा हामीले निर्धारित समयमा हामीले यो पेश गर्न चाहन्छौँ। मलाई लाग्छ अन्य वडामा पेश होला नहोला, तर आदि खोला गाउँपालिका वडा नम्बर 1 मा निर्धारित समयमा यो पेश हुन्छ। यो कसरी हुन्छ त म त्यो पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जति ठाउँमा हामीले सफलतापूर्वक टोल समितिहरू निर्माण गर्यौं र नयाँ कार्य समितिको हामीले चाहिँ चयन गर्यौं, त्यसलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यो त स्वतः भइहाल्यो। र जुन ठाउँमा यो मसान्तरभित्र हामीले टोल समिति निर्माण गर्न सकेका छैनौं, हामीले उहाँहरूलाई भनेका छौं यो मसान्तरभित्रै तपाईहरूले समय मिलाएर हामीलाई 1 गते भित्रै तपाईहरूले बोलाउनु भयो र फेरि अर्को प्र्याक्टिसमा गएर हामीले टोल समिति निर्माण गर्न सक्यौं भने फेरि एकपटकलाई हामीले दोस्रो पटक पनि हामीले प्रयास गर्छौं। यदि यो निर्धारित समय जुन कार्यपालिकाले दिएको समय छ त्यो भन्दा पछाडि भयो भने विवादको कारण अर्को व्यवस्था नहुन्जेलसम्मको लागि उक्त कार्य समिति अहिले जो छ त्यसैले कार्य अगाडि बढाउने गरी अर्को व्यवस्था नहुन्जेलसम्मको लागि भनेर हामीले यही चाहिँ पठाउने हाम्रो वडा कार्यालयको हाम्रो चाहिँ सिङ्गो हाम्रो बडीको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ पनि रहेको हुँदा म त्यो पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ आजको यो सम्मानित भेलाले पक्कै पनि त्यसो हुन दिने छैन। एउटा नयाँ चुस्त दुरुस्त एउटा राम्रो काम गर्न सक्ने क्षमतावान, सामान्य एउटा मुचुल्का लेख्न सक्ने, सामान्य एउटा निवेदन लेख्न सक्ने, सामान्य एउटा गुनासो सुनवाई गरेर त्यसको निर्णय टोलमै गर्न सक्ने एउटा बडी यसले जन्माउनेछ। आज एउटा सामान्य गरिबको निवेदन लेख्दा मैले देख्ने गरेको छु, आज 50 रुपियाँदेखि 100 रुपियाँ चाहिँ खर्च हुने गरेको छ। तपाई हामीले त्यो महसुस गरेका छौँ। म टोल कमिटीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, म स्मरण गराउन चाहन्छु, आज वडा नम्बर 1 मा निवेदन लेख्न पर्यो भने तपाई हाम्रो मुखमा सबभन्दा पहिला पञ्चमूल जाउँ, मेघबहादुर दर्जी उहाँ हुनुहुन्छ, उहाँ लेखिदिनुहुन्छ। वडा कार्यालयमा आउनुहुन्छ धेरै साथीहरू आफ्नो समस्या लिएर। हामी स्वयंले चाहिँ निवेदन लेख्ने र स्वयंले सिफारिस गर्न त्यति राम्रो हुँदैन। तसर्थ हामीले तपाईको टोलमा गएर सिफारिस बनाएर आउनुहोस्, निवेदन लेखेर आउनुहोस्, मुचुल्का लेखेर आउनुहोस् भन्दा मलाई लाग्छ धेरै टोलमा मुचुल्का लेख्न सक्ने साथीहरू विधि पुर्याएर हुनुहुन्न। तसर्थ टोल संयोजक बन्न खोज्ने साथी, उपाध्यक्ष बन्न खोज्ने साथी, सचिव बन्न र सदस्य सबै बन्न चाहने साथीले हिम्मत राख्नुहोस् कि म जस्ता सुकै सरकारी कागजातहरू तयार गर्नको लागि म सक्छु भन्ने हिम्मत पनि तपाईहरूले राखिदिनु होला। कसैले त भइदे भनेको भरमा, कसैले तिमी भइदेऊ भनेको भरमा, कृपया तपाई चाहिँ भइदिनुहोस् न भनेको भरमा बहकिएर भोलि फेरि ती गरिब जनतालाई, ती निमुखा जनतालाई एउटा निवेदन लेख्न पटुकीको गाँठो फुकाउन पर्ने बाध्यता तपाईहरूले पार्नुहुने छैन भन्ने पनि मैले स्मरण गराउन चाहन्छु र मैले विश्वास लिएको छु। तसर्थ यो कुनै राजनीतिक पूर्वाग्रह आग्रहको कुनै यसमा समायोजन हुने छैन। तसर्थ वडा कार्यालयको तर्फबाट म यो टोललाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूको अत्यन्त फराकिलो छाती बनाएर काम गर्न सक्ने, प्रशस्त समय दिन सक्ने साथीलाई मात्रै गर्नुहोला। आज एउटा व्यक्ति म स्मरण गराउन चाहन्छु, पोखराबाट आउँछ, बुटोलबाट आउँछ, काठमाडौँबाट आउँछ, कति समय लिएर आउँछ थाहा छ? म वडा कार्यालयमा जान्छु, 10 बजे पुग्छु, 11 बजे काम सक्छु, अनि 12 बजे म फर्किन्छु, त्यसपछि म बेलुका काठमाडौँ पुग्छु, भोलि म काम गर्छु अथवा बुटोल पुग्छु। सेवाग्राहीको मानसिकता यस्तो छ, त्यो पनि हामीले बुझ्न जरुरी छ।
हामीले अनुभव गरिरहेका छौँ। धेरै साथीहरू, नजिकको साथी यहाँ मोदत्त सर हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ वार्ड कार्यालयको, मलाई लाग्छ यस्ता विषयमा धेरै दिग्गज हुनुहुन्छ, उहाँले भोगिरहनु भएको छ। बाटैमा हुनुहुन्छ धेरै साथीहरू, उहाँहरूले पनि मोटरसाइकल र गाडी रोकेर सही गरेर हिँडेको अवस्था छ। त्यो सही गरिरहँदा मेरो सानो सही हो के रे यसो गरिदिनुहोस् न भनेर गाडी रोकेर सही गर्ने बेलामा राम्रोसँग अध्ययन गरेर सही गर्न सकेन भने के हुन्छ? एउटा सहीको कारणले मानिस जेल जान सक्छ। ऊ मात्रै होइन, उसको एउटा कमजोरीको कारणले सिङ्गो यो टिम र सही गर्ने 5 जना साथीहरू हतगडी लगाएर स्याङ्जासम्म पुग्नुपर्ने अवस्था पनि आउन सक्छ। तसर्थ यो मैले अघि नै भनेको छु, अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त संवेदनशील छ। तसर्थ संवेदनशीलता तरिकाले यसलाई हेरेर, बुझेर, आत्मसात गरेर, मनन गरेर म समय दिन सक्छु, म यो समाजको होल टाइमर हुन सक्छु भन्ने साथीहरूले मात्रै। यो टोल संयोजक भनेको मलाई लाग्छ यो समाजको होल टाइमर। त्यो साथीहरूले एकदम स्वतन्त्रतापूर्वक तरिकाले आफ्नो उठेर आफ्नो विचार धारणा व्यक्त गरेर उहाँहरूले चाहिँ पक्कै पनि यो जिम्मेवारी लिनु हुनेछ भन्ने हाम्रो वार्ड कार्यालयको सिङ्गो टिमले विश्वास लिएको छ। तसर्थ म शुभकामना व्यक्त गर्दै अबको समयमा तपाईहरुले शालीनतापूर्वक तरिकाले आफ्नो प्रस्तुति राख्नुहुनेछ र आजको यो टोल संयोजक, यो टोल कमिटी गठन गर्ने जुन प्रक्रिया छ अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासका साथ म धन्यवाद व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
वडा अध्यक्ष बन्नलाई फेरि टाढा त कुरो नभनिदिनु होला। फेरि गाउँपालिका अध्यक्ष बन्नलाई एकदम दावेदार बन्नलाई हात उठाइराखेका छौँ, हामी गर्छौँ भनेका छौँ। अहिलेसम्म तपाईँहरूको के के समस्या भयो त? हुने त उही जसले हिजो अस्ति गरेको थियो त्यही गर्ने रहेछ नि, के हो कि होइन? मैले कसैलाई
सदस्यहरू भेग भेग मिलाएर आउनुहोस् न, तपाईँहरू जो आए पनि भेग मिलाएर आउनुहोस्। यहाँ खबर गर्न नि सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। भेग मिलाएर आइदिनुहोस् न, जो आए नि हुन्छ काम गर्ने यो गरे, यो भन्ने कुरो जो आए नि हुन्छ।
यो माथिल्लो भेगबाट किन आएको नि यता?
गत साल यही ठाउँबाट कृष्णलाई दिँदा हामीले अहिले कृष्णको पालो हो, अर्को साल अरूलाई दिनुपर्छ भनेर भनेकै हो। अब त्यस्तो किसिमले जाँदैन। हामीले त्यहाँ भाषा देखाउँदा सम्मानित भाषा देखाउने बाबुले गर्ने बेलामा अरू कुरा गरेर हामी मान्दैनौँ, यो हुन सक्दैन बाबु।
अरू गरेको छैन कसैले, तपाईँले के देख्नुभयो?
मैले नि के गरेको छैन, मैले कसैले के गरेको छैन, तर अहिले चाहिँ फेरिनुपर्छ।
कसैले मैले पार्टी फुटको कुरा
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, तपाईँ मात्र कुरा गर्ने आज फेरिनुपर्छ, गत साल भएकोले फेरिनुपर्छ, सबै नयाँ आउनुपर्छ, नयाँ चेहरामा बेच प्रसारण गर्नुपर्छ। तपाईँहरूले यसरी गरेर अहिलेसम्म भएको के कुरा भयो त? के कुरा भयो, के कुरा भएन नि हिजोसम्म के के गर्नुभयो? कामैको कुरा गर्ने हो भने त नन्दलालले आफै कागज लिएर लेख्न सक्छ, उसले त लेखेर नि हिँड्थ्यो नि त। नन्दलालले लेख्दा लेख्दै पनि गर्दा गर्दै पनि वडा कार्यालयले मेघ सरसँग पठाउनुहुन्छ। यो कुरो ध्रुव सत्य हो। उहाँले लेखेर लाँदा लाँदै पनि अरू फेरि चाहिँ मेघ सर कहाँ जानुपर्छ। को त्यस्तो? हामीले हिजो पनि त चलाएका थियौँ त, हामीले आफै लेखेर गरेका थियौँ त, हामीले गरेनौँ, हामीले लेख्न जान्दैनौँ। यसकारण यो समिति हिजोको समिति पुरै डिजल्भ हुनुपर्छ र नयाँ समिति हुनुपर्छ। यसमा विवाद छैन, यसमा हुन सक्दैन। लो कसरी गर्नुहुन्छ गर्नु। र अर्को कुरा, हाम्रो वार्डमा वडा अध्यक्ष भएको टोल भएको कारणले गर्दा यहाँ पुरानैले चलाउनुपर्छ भन्ने हुन पनि सक्दैन। त्यसै गरेर मनपरी गरेर हुन्छ, जे पनि जहाँ पनि विद्यालयमा त्यस्तै छ, उहाँ त्यस्तै छ, उहाँ त्यस्तै सहन्छौँ हामी सहँदैनौँ।
होइन, मन
शान्त हुनुहोस् है हजुर,
परेको शब्द निकाल्नु
शान्त छु म, एकदम शान्त छु म शान्त छु।
एकदम मैले भनेको छु शान्तपूर्वक बोलिदिनुहोस्।
बिस्तारै बोल्नु न, बिस्तारै, किन हैकमबाद रूपले बोल्नुहुन्छ?
एग्रेसिभमा मैले तर्क बोल्दैमा केही पनि हुँदैन।
मेरो बोली तर्क त हैकम भयो, म बोल्दा बोल्दा तपाईँको हुकुम भयो, म बोल्न
सुन्नुहोस् है,
बिस्तारै बोल्नु, बिस्तारै बोल्नु, आनन्दसँग।
हुँदैन गर्नुहुन्छ यार।
तपाईँ पहिलेदेखि राजनीति गर्दै आएको मान्छे हो।
हो, त्यही भएर त म बोलेको थिएँ नि त।
नबोल्नुहोस् के।
अहिले यो सम्मानित जाने हो, नबोलाउनु एक आपसमा प्लिज।
अब वडा कार्यालयले प्र्याक्टिस गरेको कुरा हामीले भन्नै पर्छ। विवाद भएर यहाँ काम भएन भने यो समाजलाई बन्धक बनाउने अधिकार कसैको पनि छैन।
यहाँ डिस्कस गर्नलाई चाहिँ होइन क्या, हामी कहाँ कहाँबाट आइराखेका छौँ।
यहाँ आज समिति गठनै हुन सकेन भने कसले गर्ने काम? अहिले भर्खरै एउटा नागरिकता छोडिदिनुहुन्छ, नागरिक कसैको नागरिकता तपाईँले सही गर्दिन भन्न सक्नुहुन्छ?
छोडिदिने के ल्याएको छौ र यहाँ? के दिएछौ र हामीलाई? हाम्रो पोखरी के दिएछौ? ल भन,
यस्तो कुरा, यो विवादित कुरा यहाँ नगर्नुहोस्। विकास निर्माणको कुरामा अरू दिन उठाउनुहोस् प्रश्न।
हामी केही पनि थाहा छैन।
सुन्नुहोस् त, छलफल त गर्नुपर्छ
आज यो समिति बनाउने हो, उहाँले भन्नुभएको छ मुचुल्काहरू टोलले सही मुचुल्का पठाएको छ भने कसैले गलत भनेर केरेर मेखे कहाँ पठाउँदैन।
केरेको होइन कि ऊ जाँदा जाँदै उता जान्छ।
मैले अघि नै भनेको छु, आज एउटा गरिब जनताले 100 रुपियाँ खर्च गर्नुको पीडा मैले महसुस गरेर भनिसकेको छु। तसर्थ त्यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अब यसमा चाहिँ सबैले, मैले अघि नै भनिसकेको छु, अब यहाँ यो राजनीतिक कुरालाई जोडेर पहिला एमाले पायो, अहिले काङ्ग्रेसले होइन, राप्रपाले नै पाएको छैन नि, खोइ उहाँको त्यस्तो पार्टीको कुरा आए जस्तो लाग्दैन।
ल एकछिन उहाँको कुरा सुन्नु,
तसर्थ वडा अध्यक्षको तर्फबाट यो मैले अनुरोध गर्छु, राजनीतिक कुरा यहाँ नजोड्नुहोस्। तपाईँहरूलाई हामीले एउटा वास्तवमै भन्ने हो भने एकदम स्वतन्त्र तरिकाले मिलेर आउनुहोस् भनेको, हामीले कुनै पक्षपात गर्दैनौँ।
यो सल्लाहलाई गरौँ क्या, हामी उहाँको कुरा सुनौँ अनि हजुर बोल्नु होला क्या।
तपाईँहरू मिलेर सर्वसम्मत नाम यहाँ जुन आउँछ त्यो टिपिन्छ। त्यसरी आएन, यसरी विवादित भयो, सबै चाहिँ विवादित भएर चाहिँ नाम आयो भने यहाँ टिपिँदैन, त्यही जानकारी गराउँछु।
पिठो कुरा गर्नु दिएन होइन। तपाईँहरूले कुरो सुनिदिनुहोस्, म बोल्ने बेला तपाईँ बोल्ने बेला मेरो मुख थुनेर सिलाएर राख्छु, म बोल्ने बेला चित्त बुझ्ने नबुझ्ने तपाईँको कुरो।
भयो, आन्टी नबोल्नु।
र मैले भन्न खोजेको कि सबैको पालो चाहिन्छ भने मेरो पनि त पालो चाहिएन कि म गर्न नसक्ने व्यक्ति छु भने भन्नुहोस्, यो समाजले भन्नुहोस्, कुनै काम गरेको छैन भने भन्नुहोस्। तर म अगर बाहिरको सहमति मानिँदैन भने फेरि दावेदार, फेरि वडा समिति म बनेरै छोड्छु, तपाईँले बनाए भन्छु, म एक्लो बन्ने होला छैन। यति मात्रै मेरो दृष्टि हो। होइन, किन उता त बहुमत आयो नि, बहुमतलाई कदर गर्ने होइन भने बहुमत किन गर्नु पऱ्यो? हो कि होइन? कि कसो मैले
के हो के हो होइन।
भ्यालु
ल, यहाँहरू सबैलाई नमस्कार। आज यो ढकालथोक राजासरा टोलको टोल भेलाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो यो ढकालथोक राजासरा टोलका महानुभावहरू, म अचम्मै परेँ यो हाम्रो समाज रूपान्तर कहिले हुने होला? यो हटका कारणले यस्तो नहोस्। 21औं शताब्दी आइसक्यो छ, हामी अहिले पनि 18औं शताब्दीका कुरा गर्छौँ। एउटा टोल संयोजक भनेको साँच्चै हिजो बिहानको कटुवलको एउटा पद हो। त्यो पदलाई यति माथि लान्छना अथवा लिडी ढिकी गर्न जरुरी छैन। मेरो आफ्नो विचारै, यहाँहरूलाई कस्तो लाग्छ त्यो यहाँहरूको कुरा हो। यो समाज कहिले रूपान्तरण हुने? ए बाबा, मैले आफूले देखेको कुरा, म धेरै कुरा म यहाँसित गर्दिनँ। यो टोल भनेको कस्तो टोल हो भने वडा अध्यक्ष यही टोलको जन्म भएको छ, वडा सदस्य यही टोलको जन्म भएको छ। अनि यहीँ घिचिर घिचिर हाम्रो पवन बाबुसित मेरो अनुरोध छ, एमालेका सक्रिय नेताहरूसित अनुरोध छ, तपाईँहरूले यो विवाद नगरिदिनुहोस्। मैले चाहिँ एकदमै आत्मसात भनिरहेको छु। अब सुरुमा यो 67 सालमा लागू भएको यो टोल संयोजक चुन्ने कुरा म एकदम भुक्तभोगी छु। सुरुमा यहाँको टोल संयोजक भुला ढकाल हो, यहाँलाई कतिपयलाई थाहा होला। दोस्रो पटक हाम्रो सूर्यबहादुर ढकाल हुनुहुन्थ्यो, तेस्रो पटक टोपलाल बगालेजी हुनुभयो, चौथो पटक तुलसी देवी अधिकारी हुनुभयो, पाँचौँ पटक हाम्रो कृष्णजी हुनुभएको छ, पाँचौँ पटक नन्दलाल, छैटौँ पटक उहाँ। हामी त मिलाएर लग्छौँ नि सबै कुरा। अहिले साँचो अर्थमा हेर्ने हो भने वडा अध्यक्ष यो टोलको, यो टोललाई पनि यो टोलमा हुनुहुन्छ, काभ्रे टोलमा वडा सदस्य हुनुहुन्छ। त्यो बाटासोहर टोलमा के छ? केही छ? छैन। यदि आत्मसात कुरा गर्नुहुन्छ भने मलाई यो राजनीतिक पोलिसीको कुरा गरेको होइन है, यहाँहरूले बुझ्नुहोस्।
आत्मासित कुरो बुझ्नु ठिक छ। उहाँले लान चाहन्छु भने मामा भान्जा किन लड्ने? भान्जाले मामालाई लो मामा तिमीले ल छोडिदियो भन्दा के हुन्छ? केही अप्ठ्यारो हुन्छ? हुँदैन। हेर्नुहोस्, उहाँले एक कार्यकाल गरिसक्नु भएको छ। काम सिक्ने हो, उहाँले पनि सिक्नुपर्छ। उहाँ पनि बाटो आएर आउनुहुन्छ, उहाँ पनि पढे लेखेको हुनुहुन्छ। काम नसिक्ने उहाँले सधैँ एउटै लक्कन लिएर हिँड्ने। यस्तो यहाँको मनसायमा छ भने, यदि पार्टीगत हिसाबमा तपाईँहरू जानुभएको छ भने यो गलत हो। रूपान्तरण हुनुहोस्, समाज एउटा चाहिँ तरिकाबद्धसित चलाउँ। यो समाज राजनीतिक पार्टीमा जसको नि आस्था हुन्छ, तर मेन सामाजिक काम गर्दा, विकास निर्माणका काम गर्दा राजनीतिक पार्टी हेरेर हुन्छ हुँदैन। यो बिल्कुल ठिक मिलिया छ भेट। मलाई त त्यही शङ्का लागेको थियो, उहाँलाई चाहिँ गरेर आउनुहुन्छ भन्ने शङ्का लागेको थियो। तर यहाँ त उही राजनीति दाउपेच देखियो। हाम्रो पवन बाले जति मुखले थोत्रा गाला बजाए पनि त्यही देखिन्छ होइन। नत्र विधि अनुसार, नियम अनुसार एकदमै अहिले सातौं पटक यो टोल भेला हुँदैछ, टोल संयोजक चुनिँदैछ। यहाँ मात्रै होइन, प्रत्येक टोलमा चुनिएर आइसकेको छ। यहाँ उता अब चुन्ने होला। तर विधि र नियम भनेको यही हो। वेद प्रकाशजी धेरै समय विदेशतिर बस्नुभयो। उहाँले अहिले केही सामाजिक काम गर्छु भन्दा तपाईँ हामी फेरि राजनीति कुरा गर्ने हुँदैन। यस्तो मेरो चित्त बुझ्ने कुरा के हो भने यो टोल यस्तो टोल हो, ढकालथोक राजस्व टोल, सबै जिम्मेवारी पदहरू यहाँ छ। सबै पार्टीका प्रतिनिधित्व गर्ने नेतृत्वमा जाने व्यक्तिहरू यो टोलमा छन्। अनि यही टोलमा विवाद गरेर लो एउटा टोल संयोजक पनि चुन्न सकिएन अरे, भोलि बाहिर के जान्छ? पवन अध्यक्ष भएर आफ्नै लिडी ढिपी गरेर उहाँ चाहिँ टोल संयोजक।
कसैले लिडी ढिपी गरेको छैन है मामा, गलत आक्षेप नलाउनुहोस् तपाईँ,
एकछिन अध्यक्षज्यू, म बोल्दैछु,
त्यो गलत आक्षेप लगाउन पाइँदैन है।
आक्षेप लाएर नबोल्नुहोस्।
आक्षेपै यहाँ लाउन पर्यो, आक्षेपै हो यो।
मैले राजनीतिक दृष्टिकोण लगाएको छु भने जनताले भन्नुहोस्, तपाईँले वडा अध्यक्षमाथि व्यक्तिगत आक्षेप लाएर नबोल्नुहोस्।
मुख र व्यवहार अलग अलग हुन्छ। मुख एकातिर हुन्छ, व्यवहार अलगतिर छ।
केही अलग भएको छैन, जनताले निर्णय गर्छ।
हाम्रो चाहिँ यहाँ ल एकछिन म बोल्दैछु हजुर, म बोलिसकेपछि हजुरको धेरै समय प्रमुख दिन्छु।
तपाईँले यस्तो चाहिँ वडा समितिमाथि आक्षेप लाएर नबोल्नु, जनताले निर्णय गर्छ। सहनै नसक्ने गरी आक्षेप लाएपछि म बोल्नु परेन।
बोल्न पर्यो, म मेरो सकिएपछि बोल्न होइन, म बोल्दैछु नि, कि बोल्नै नदिने कि राणा शासनै तानाशाही हुने हो होइन भने म बोल्दैछु, मेरा कुरा सकिएकै छैनन्।
केही शासन।
म बोलिसकेपछि तपाईँकै हो यो राज्य, यो पुरै वार्ड, तपाईँ बोल्नुहोस्, जति बोल्न पर्ने हो त्यो बोल्नुहोस्। तर म नियमका कुरा गरेको छु, विधि विधानका कुरा गरेको छु, लोकतान्त्रिक हिसाबका कुरा गरेको छु। तपाईँहरूले ती सबै लत्याउन खोज्ने हो भने लत्याउनुहोस्, यो टोल भाँडभैलो भएर जान सक्छ। हामी कोही कमी छैनौँ, भाँडभैलो हुन सक्छ। नत्र समाज रूपान्तरण हुन जरुरी छ। 21औं शताब्दी हो, सबैको मन मस्तिष्कले सोच्न जरुरी छ। र अहिले जुन दुईजनाको लडाइँ भएको छ, म एकदमै आत्मासित हात जोडेर कृष्णजीलाई के भन्न चाहन्छु भने तपाईँको पूजनीय मामा पनि हो, उहाँलाई हस्तान्तरण गरिदिनुहोस्। यो एकदमै सौहार्द वातावरण भनेको यही हो। हस्, धन्यवाद।
फेरि मेरो पर्ख पर्ख ठुल्ठा यहाँ हाम्रो छ। एक प्रकार हुने म हुनु पर्ख पर्ख म त्यो के भने पर्ख पर्ख अब एक प्रकार हुनु म नहुनु के छ? म को हुँ? म को हो? म को हुँ? मैले काम गर्न सक्दिनँ। सिधै सिधै एकपल्ट कहिले भयो? एकपल्ट भएको काम गर्न सक्ने त बुढो भइस् भनेर कर्मचारीलाई त बुढो भइस् भनेर त्यसलाई काम गरिराखेको कर्मचारी या शिक्षकलाई निकाल्न सक्ने शक्ति कसको छ? काम गर्ने योग्यता व्यक्ति छ भने 50 पटक हुन्छ, त्यसमा के प्रब्लम भयो? तिमीहरूको लागि ठिक छ, हिजो नि नङ्ग्याएको आज नङ्ग्यायो, म हुन कृष्णले खोल्ने बित्तिकै म जा मेरो प्राण गरी खोल्ने होला। मैले समय दिएको होइन, हामी आन्दोलन दिएको,
यो के गर्नु यो सभ्य हो यो।
तिमीहरूको सभ्य हो यो, तिमीहरूको सभ्य, तिमीहरू उठेर सभ्य हुने। मलाई के सोध्छ तिमीहरूले? के सोध्छ तिमीहरू सभ्य हुने? तिमीहरू उठेर मेरो कुरा
यति सानो कुरा
मैले बोल्ने मौका पाएँ, म बोल्ने मौका पाएँ।
र अर्को दिन गरौँला के, अर्को दिन गरौँला।
सबै परे होइन, मेरो पनि बोल्ने अधिकार छ। दाईहरू चाहिँ किन भन्दाखेरि बोलीले मात्रै चाहिँ हुने कुरा केही पनि छैन। दाई पनि अलिक शान्त हुनुहोस्, अलिक कुल हुनुहोस् कि, किन भन्दाखेरि हाम्रो एउटा सभ्यता पनि देखाउनु पर्यो। अब हामीले त यो हलले मेन्डेट के दिएको थियो भने तपाईँहरू 8 जना जानुहोस्, उहाँबाट मिलेर आउनुहोस् भनेर उहाँहरूलाई एकदमै, किन भन्दा यो हलले उहाँहरूलाई हामीले सम्मानित तरिकाले पठाएका थियौँ। किन भन्दा यतिको मान्छे चाहिँ जो भए पनि हामीले मान्छौँ भनेर पठाएको नि। किन भन्दा हामीले गरेको जुन सम्मान छ, तपाईँहरूलाई दिएको सम्मान, त्यो तपाईँहरूले चाहिँ पुरा गर्न सक्नु भएन के। यो एकदम मलाई दुःख लाग्ने कुरो यो छ। तपाईँहरू आठैजना चाहिँ सक्नुहुन्न भने अर्को तयार गर्दा हामीले त्यसरी नै गर्न सक्छौँ। किन भन्दा सबै कुरो सिद्धियो। एउटा मैले भान्जा, उहाँ पनि भान्जा, उहाँ दाई, मेरो लागि सबै बराबर हो। मलाई चाहिँ दाईले एउटा आक्षेप लगाउनु भयो, ताली हानेन भन्नुभयो। किन ताली भन्ने कुरो उहाँ हामीले मेरो मान्यता त के थियो भने बाहिर गएर चाहिँ तपाईँहरू माने मिलेर आउनुहोस् भन्ने थियो। मैले त दाई भयो नि मैले ताली हान्ने कुरो गरेर तपाईँले त्यसरी आक्षेप लगाउनु मिल्ने थिएन। त्यहाँबाट चाहिँ सुरुवात भयो कि यो झगडाको कुरो। र हाम्रो वडा अध्यक्षज्यूले पनि यहाँ एउटा चाहिँ मिलेरै जाम, यही होला यही होस् भन्ने उहाँको पनि चाहना छैन। किनभने उहाँलाई पनि अहिले अलिकति चित्त दुख्या होला। अब हाम्रो चाहना भनेको दाई भए पनि बराबर, भान्जा भए पनि बराबर। भान्जाको एउटा मात्रै चाहिँ मैले यहाँ एउटा मनमा लागेको उहाँले भनेको कुरा एउटा मलाई के मन उहाँको कुरामा के हामीले चाहिँ यस्तो गर्दाखेरि हामी अलिकति चाहिँ एउटा बहुमतको कदरलाई अपमान हुन्छ कि भन्ने कुरो उहाँले राख्नुभयो। त्यो कुरालाई नै हामीले कदर त गर्नु पर्यो। के छ कसो छ भनेर एकछिन ल भयो भन्दैमा हामी त्यता जान नि भएन। मलाई 8 जना मात्रै मलाई धेरैले चाहिँ बहुमत दिनुभयो भनेर भान्जा आउनुभयो। यो हलले उहाँ पठाइसकेपछि फेरि यो हलमा विवादित ल्याउने काम भान्जाले पनि गर्नुहुन्थेन, मामाले पनि गर्नुहुन्थेन। उहाँ हामी दुईटा मामा भान्जा हामी मिलौँ है, हामी मिलेर जाने भन्दै भए अहिले जुन हाम्रो यो चाहिँ यो अहिले राजनीतिक चाहिँ यो पृष्ठभूमि अहिले यो एउटा भूमिका राजनीतिक भूमिका देखियो नि, यो नै देखिने थिएन। समाज कति राम्रोसँग जान्थ्यो। यही तरिकाले तपाईँहरूलाई संयोजक दिने भने त तपाईँहरू त भाडभैलो मचाउने जस्तो देखियो त। यसरी त तपाईँहरू मिलेर आउनुहोस् भनेर यहाँ पठाउने, हामी मिल्न सकेन, हामी त भित्रै गएर मिल्छौँ भनेर आउनु त भएन नि। त्यही भएर तपाईँहरू अझै पनि सम्मानित तरिकाले यो हलले तपाईँहरू दुईटा अझै पनि गएर मिलेर आउनुहुन्छ भने हामी आपत्ति छैन। यदि त्यो भएन भने हलबाट अर्को चाहिँ उम्मेदवार हुन्छ, अर्को संयोजक चुनाव, किनभने आजै टुङ्गाउने कुरो हो है। यसलाई चाहिँ तपाईँहरूले मैले यति कुरा राखेँ, म बिदा भएँ। तपाईँहरू फेरि पनि एकचोटि गएर यति रिक्वेस्ट माग्नु, किनभने यो हललाई विवादितमा ल्याउने होइन कि।
हिजो मेरो त्यस्तै भयो। पाँचैजना हटाएर पाँचजना।
आवाज गरेर मुर्की देखाएर बोलेर यहाँ चाहिँ हुन्छ, यहाँ हुने, यहाँ कसले चाहिँ चिनेको छैन, कसलाई चिनेको छैन, यहाँ को कतिको पानीको छ भने कसलाई थाहा छैन। यहाँ ल भन्नुहोस् त तपाईँहरूले। हाम्रो यो चाहिँ घर हो, यो वडा हो, अहिलेको होइन, पुर्खादेखिको यो 6 नम्बर चाहिँ वडा होइन यो।
किन गलेछ ख्यामु? ख्यामु किन गलेछ अहिले? ख्यामु के किन गलेछ यति यति?
अनि यहाँका चाहिँ हाम्रा अग्रज चाहिनेहरूले चाहिँ यहाँ यो वडा चाहिँ चलाएर आउनु भएको छ, उहाँहरूलाई अनुभव छ। अनि त यसमा केही छैन, यसमा चाहिँ शान्ति भइदिनुहोस्। मुड्की चाहिँ देखाउने एक दुसराको त्यो आवासमा आउने हो, कसको को भन्दा कोही कमी हुँदैन। त्यस कारणले यसमा कोही पार्टीबाजीको कुरो नगर्नु। मेरो अनुरोध चाहिँ के छ भने भान्जा चाहिँ एकदम स्वच्छ मान्छे, राम्रो चाहिँ व्यक्तित्व मान्छे, उहाँले चाहिँ गरिसक्नुभयो, उहाँको अनुभव पनि चाहिँ छ, उहाँले चाहिँ सबैले जस्तो उहाँलाई अनुभव गर्नुभयो, उहाँले राम्रो पनि काम गर्नुभएको छ। र चाहिँ अहिले फेरि उहाँकै उसमा चाहिँ मामाले चाहिँ उ गरे। दोस्रो कुरा टोल पनि गरौँ न। अब यहाँ अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अनि यता काभ्रेमा जो छ हाम्रो शक्तिज्यू हुनुहुन्छ, उतातिर कोही भएन भनेर एउटा चाहिँ भेग मिलाउन मात्रै खोजेको हो नि। त्यो त कोही पार्टीबाजीको होइन नि त। हामीले त सबैलाई भोट हालेर चाहिँ उहाँहरूलाई तपाईँ हामीले भोट हालेर जिताएको होइन त। जब हामीले उहाँहरूलाई मानिएको छ भने के चाहिँ उसलाई मामालाई उसलाई मान्न सकिन्न। र भान्जाले पनि अब मैले चाहिँ यति गरेँ मामा, बरु मैले हजुरलाई चाहिँ म चाहिँ गाइड गर्छु, नजानेको कुराहरू भनेर चाहिँ भान्जाले हस्तान्तरण गरेदेखि राम्रो हुन्थ्यो। तर यहाँ पार्टीको कुरो होइन है, हेर्नुहोस्। तर उहाँले चलाइसकेको हुनाले उहाँले एकचोटि चाहिँ मामालाई मौका दिएर चान्स दियो भने राम्रो हुनेछ र यहाँ विवाद चाहिँ छुलिन्छ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
हुँदाखेरि पनि एउटा वार्डमा तिमीहरूले मिटिङ राख्दैनौ है, कुनै वार्डलाई सम्झँदैनौ, कुनका घर के भएछ भनेर तिमीहरू जाँदैनौ। भोट माग्दाखेरि नमस्कार नमस्कार गर्दै जान्छौ है। यहाँ जाँड खाएर घर बस्न नभएर घरको चोरेर आफ्नो बुढीलाई जानु नपऱ्यो, ल तपाईँ यसो गर्नु उसो भनेर हातछेप लगाउने, बुढाले जानु घर बस्न नसकिसम्म स्थिति छ हाम्रो 6 नम्बरमा उसमा। तपाईँहरूले कुनै उ गर्नुभयो अहिलेसम्म? एउटा मिटिङ चाहिँ राख्नुभयो तपाईँहरूले? यो सबैभन्दा भ्रष्ट टोल भनेको रासन लिएर जानु पर्यो यो विक टोल, काभ्रे टोल है। हामीहरू कहाँतिर चाहिँ यो बाटो सुहाएर चाहिँ कसैले रक्सी खाएर हल्ला गरौँ गर्ने देख्नुभयो तपाईँहरूले? भन्दाखेरि चाहिँ सबै नेता हुन् भन्ने, हामी राजनीति गरेर आएका पहिलेबाट भन्ने, एउटा चाहिँ आफ्नो छिमेक मूल चाहिँ सुधार्न नसक्ने तपाईँहरूले। अनि त्यहाँदेखि गर्छु गर्छु भनेर अनि त्यहाँदेखि सबैले चाहिँ सबैलाई पद चाहिने, काम गरेर देखाउनुहोस् न है। अहिले मैले भनेको 2 महिना भयो पवनहरूलाई भनेको, एकचोटि टोल हेरेर गर्नुभयो यहाँ। कृष्ण बाबुले खबर गर्ने कुरो वडा संयोजक भएर गर्नुभयो, उहाँलाई दोषै छैन है। तर तपाईँहरू अहिले मुठीमा कतिमा चुनाव भएको माघ होइन, कति गते वैशाख 29मा अहिलेसम्म एउटा टोल बेलामा छैन यहाँ। यहाँ त्यो चाहिँ के अरे हाम्रो कृष्ण अम्बिकाजीको भाइको त्यहाँ उसमा मान्छे दिउँसै खाएर जानु पऱ्यो, यसरी लडिरहेको हुन्छ। तपाईँहरूले आँखा चिम्लिनु भयो, शक्तिले आँखा चिम्लिरहेको, पवनले आँखा चिम्लिनु भयो, जनताले चुनेको होइन तपाईँहरूलाई। तपाईँले दिनु भने आफ्नो घर सुधार्न सक्नुहुन्न भने तपाईँले टोल कसरी सुधार्नुहुन्छ? यसको जवाब दिनुहोस् त तपाईँहरूले। ल, कृष्ण बाबुको कुनै पनि कमी छैन। अस्ति पनि मैले भनेको थिएँ गएर कृष्ण बाबु भनेको हो मामा यस्तो कुरो चलेको हो, तर चाहिँ त्यहाँपछि कहिले बस्ने के भन्ने कुरो थाहै भएन। यसको पनि कति हो, 2 महिना भयो है। मलाई होइन, मलाई कृष्ण बाबु हुनुभयो भने कुनै आपत्ति छैन, तर तिमीहरू तिनजनाले शक्ति लिएर पवनले कृष्ण बाबुले यो हाम्रो 6 नम्बरबाट यो खोलाबाट यता र त्यो यहाँबाट यता रक्सीको चाहिँ खाएर दिउँसो मान्छे नझुल्नु, तासको ग्रुप ग्रुप बसेर लौ कहाँ छन् भनेर चाहिँ अरूका परिवारलाई बिगार्ने पनि होइन यहाँ। जतिसुकै ठुलो है, तिमीले आफ्नो घर सपार्दैन भने उसले अर्का घर सपार्दैन, यो कुरो तपाईँले बुझ्नुहोस्। नेता हुँ भनेर जानु गरे, नेता हुँ भइसकेपछि पहिला आफूले केही गरेर देखाउनु पर्छ अनि बल्ल अरूलाई त्यही भन्नुपर्छ। सबैलाई पद चाहिने, सबैलाई जानु पर्यो, कताबाट आएछ त आउँछ भनेर चाहिँ ठाम चाहिने, तर वो छिमेकमा के भएछ, हाम्रो वडमा के गर्नुपर्छ भन्ने कुरो तपाईँले कसरी बुझ्नुभयो अहिलेसम्म? ल पवन बाबुले जानु, शक्ति बाबुले, कृष्ण बाबुले, यिनीहरूले चाहिँ हो यो हाम्रो 6 नम्बर वार्डमा दिउँसो रक्सी खाएर हिँड्ने मान्छे हामीले देख्न दिन्न, तासको ग्रुप पनि यहाँ बस्न दिन्न भनेर जिम्मेवारी लिनुहुन्छ भने यो कृष्णलाई चाहिँ सपोर्ट गरे, नत्र भने हामीले फेरि पनि उ गरिन्छ। मैले यो चाहिँ यतिकै छोड्नेवाला छैन हाम्रो 6 नम्बरलाई। मैले फेरि पनि उ गरेर मान्छे जोडेर यो समाजहरू जोडेर फेरि पनि तपाईँहरूलाई दायरामा ल्याउँछु, के गर्नुभयो भनेर भन्छु म। मैले कसैको काङ्ग्रेसको पनि एक पैसा खाएको छैन, कम्युनिस्टको त चाहिँ खाँदै खाएन मैले अहिलेसम्म है। एउटा पानी, एउटा अर्को कुरो मैले भन्छु तपाईँहरूलाई, एउटा यहाँ शालिग्रामलाई उफ्रिनु भयो है, ए म चाहिँ पऱ्यो बढी ओभर म हुन्छु भनेर एउटा अम्बिका बाबुलाई, शालिग्राम दाईलाई अनि कुलेबालाई हाम्रो बाटोको दुईवटा घरलाई पानी दिएन। हामी 15 वर्ष 15,000 तिर्छौँ, 20,000 तिर्छौँ भन्दाखेरि हामी 3 घरले पानी खान पाइयो छैन। अनि तपाईँहरू चाहिँ वडा सचिव हुने, वडा अध्यक्ष हुने, सबैले बराबर हुनु पऱ्यो नि त। हामी चाहिँ बाटो समारेको 4 घर चाहिँ सौदास र हो किन ऊ शालिग्रामले जानु पऱ्यो, मेरो पट्टा ल्याएर राखेर ल्याएको पानी मेरै खाइदिन्छु भन्छन्। होइन होइन होइन, सुन्नुहोस् अब, होइन सुन्नुभयो होइन, त्यसो भएपछि होइन, त्यो भएपछि तपाईँहरूले चाहिँ तपाईँहरू तिनजनाले होइन, मैले कुरो मेटेँ है, मैले कुरो मेटेँ, तपाईँहरू तिनजनाले जानु पर्यो, मलाई यति दिनु पऱ्यो, हाम्रो वार्डको लागि हामी मारिमेटी गर्छौँ भनेर मैले कृष्ण बाबुलाई जानु पऱ्यो, मैले उयो गरिदिएँ।
सुन्नु है, एकदम महत्त्वपूर्ण कुरो गर्नुभएको।
ल तपाईँहरू सबैले सहमत हुनुहुन्छ।
एउटा कुरो भन्नु पऱ्यो है, मैले एउटा कुरो गर्नु होला, कृष्ण सर पनि हुनुहुन्छ, नन्द सर पनि हुनुहुन्छ, सुन्नुहोस् है एउटा कुरो। हामी कतापट्टि काम, हामीले यो डिग्री गर्नको कारण यो पनि बुझिदिनु पर्यो। 5 वर्षसम्म पुरानो वार्ड अध्यक्षले काम गर्नुभयो। 5 वर्षमा बाटो सुहाएर 15 लाख दिएछौँ हामी, भ्याट लाएर दिनुहोस्। तपाईँहरूको मन पर्यो भने जहाँ त्यहीँ बजेट हाल्नुहोस्, हामीलाई पनि छोड्नुहोस्। अब हामी त्यहाँ तयारी हुनेवाला छौँ है। तपाईँहरूको मन परिसम्म बजेट नमान्नुहोस्।
तपाईँहरूका गोजीको होइन, हामीले पनि राजस्व तिरेका छौँ। त्यहाँका मान्छे हुन् कि भूत हुन्, त्यहाँ प्रमाणित दिनुहोस्। त्यहाँका मान्छे होइनन्, त्यहाँ बजेट दिन नआउने वालले गाविसले बजेट दिन नआउने।
ल कृष्ण प्रसाद ढकाल अगाडि आउनु। कृष्ण प्रसाद ढकाल, उपाध्यक्ष केदार ढकाल, केदार प्रसाद ढकाल, नन्दकला छेत्री, पदम प्रसाद ढकाल,
ए दाइले नाम पदम ढकाल,
पदम ढकाल, पदम प्रसाद, दिल्लीराम ढकाल,
महेन्द्र।
यता फर्काउनु त।
ह्यामबहादुर विक, बुद्धि कुमारी विक,
बाला जानु त अलि।
यो सकिएको होइन, यो यस्तो सुन्नुहोस् त, यहाँ चाहिँ यहाँ कस्तो किसिमको भयो भने सुन्नुहोस्,
अब यो चाहिँ तपाईँहरूले जुमाला लाउनुहोस्,
त्यस्तै रमाइलो हुन्छ क्या।
तपाईँकोमा हुँदैन यो।
मलाई दिएन
यसरी चाहिँ मन परी गर्न पाइँदैन। घुमाइ घुमाइ मामा भान्जा हुन्छ, कम्तीमा काम गर्ने दुःख अहिले के भयो? किन रसी बन्द गरेन? अम्बिका ढकाल मलाई त खाने म त खाने। तपाईँको यो काम के होइन? तपाईँले के गर्ने? तपाईँले के गर्ने? तपाईँलाई मैले भन्दा भने मैले मलाई जवाब दिनु। तपाईँको मात्र हुन्छ, तपाईँले मात्र गरेर हुन्छ? हुँदैन, हुँदैन। ल जानु गर्नु, तपाईँको।
भिडियो खिचेको छु।
यहाँको समाज हामीले गर्ने हुन्छ, कसले गरौँ, कसले गरौँ, कोही जाने होइन हामीले
के भयो भने
नियमलाई मान्नु पर्यो हामीले। तपाईँहरूको नियम जे भए पनि नियमलाई त मान्नु पर्यो नि। भेलालाई त हामीले चाहिँ
भेलाले पनि सबै भर्का राखेर गर्नु, केही अरू त्यो मोबाइल मात्र त्यो पनि यतै ल्यायो भने त
मेरो समर्थन छैन भने पनि हामीले त मान्नु पर्यो।
अब
पार्टीगत कसैको पनि छैन कि उहाँहरूले सबै दुईटा मिलेर आउनु सधैँ
तपाईँ पार्टी होइन, तपाईँ पार्टी होइन, होइन पार्टी चल्दैन। अनि कसले चलाएन, कसले चलाएन, बनाउँछ।
नियममा सबै
यो प्रधानमन्त्रीको पद होइन, ठिकै छ कि। अब सिद्धियो सिद्धियो। आफ्नै गाउँका भाइ छोरा सबै हामी हो, पिर नगर्नु कि।
म सर्वसम्मत भएको अहिले लास्ट आएर हुन्न भन्नुहुन्छ भने पछि यो समितिले फेरि चेन्ज गर्छ।
नन्दकला छेत्री सदस्य, सचिवमा पदम प्रसाद ढकाल, सदस्यमा दिल्लीराम ढकाल,
के भयो घाँटी के भयो?
सदस्य खेमबहादुर विक, सदस्य बुद्धि कुमारी विक।
उताबाट बा हुनुभयो।
तिनजना महिला भए, तिनजना महिला।
तपाईँ 11 मुखले भनेको हामीले भनेको छैनौँ, हामीलाई त्यसको तपाईँको समाजको कुरा अगाडि गर्नु, सबैलाई बोलेर नबोल्ने गर्नुहोस् है। मुख जाब सबैको भगवान्ले बनाएको मुख छ, बोल्ने होइन यस्तै। हामीलाई अगाडि जानु भन्नुभएको छ, तपाईँले भन्नु अगाडि जान भन्नु। हामी पनि तपाईँको ठाउँका व्यक्ति हो, तपाईँले हामीलाई पनि घोचेर बोल्न पाउनु।
उहाँको ठाउँमा हामी के चल्न सकिन्छ र? अनि उहाँले हामीलाई अगाडि पार्नु भन्ने हो त? उहाँकै मान्छेले भन्छन्, उहाँकै मान्छेले पछाडि फाल्छन् अनि हामीलाई अगाडि पार्ने होइन नि त।
त्यही हो त। ल ठिक छ, म अब अहिले बस्छ।
टेन्सन नलिनु न।
मिल्छ कि?
होइन, जो मान्छे बोल्दैन जवाली हो त्यो जवाली उसलाई खोज्ने होइन कि कसैले पनि।
भाइले अहिलेसम्म काम राम्रै गर्नुभएको छ, कसैले नराम्रो भनेन होइन। भाइले अहिलेसम्म काम त राम्रै गर्नुभएको छ नि। मलाई जो
भयो नबोल्नु, हजुर गल्ती नगर्नु त।
तपाईँ नबोल्नु है।
कोही नबोल्नु।
तपाईँ यता फर्केर।